ल आस्पिन गुरुङको आफ्नो छोटो 2-3 दिनको छोटो छुट्टीमा गाउँमा आउने ठुलो धोको भएर उसको मम्मी बाबालाई पोखरामा छोडेर ऊ बाजे बजैसँग गाउँमा आउने उसको रुचि अनुसार ऊ गाउँमा आएको थियो। गाउँमा आएपछि उसले आफ्नो दौतरी साथी कसैलाई फेला पारेन। उसको साथी खेल्ने साथीहरू कोही फेला पारेन। बच्चाहरू खेल्नुपर्छ, ऊ बाख्रासँग खेल्दै बाख्रालाई जिस्काउँदै बाख्रासँग अलिक डराए डराए जस्तो पनि गरेछ, तर बाख्रालाई माया पनि गरेछ। फेरि उसको भनाइअनुसार बाख्रा कहिले पनि नबेच्ने भनेर उसको भनाइ छ र बाख्रालाई चलाउँदै बाख्रासँग खेल्दै खुसी हुँदै रमाउँदै, बच्चा हो, पशुको बच्चाहरूलाई चाहिँ बाख्राको बच्चाहरूलाई बच्चा बच्चीलाई मन पराउँछ। ठुल्ठुला बाख्रालाई पनि जिस्काउँदै उसले चाहिँ टोक्ने त होइन भन्ने कुरा पनि शब्द पनि प्रयोग गरेको छ। बाख्रालाई उसले चाहिँ चलाउँदैछ, बाख्रासँग खेल्दै उसले आफ्नो समय बिताउँदैछ। उसले समय बिताउँदैछ, उसको टाइम पास, उसको समय कसरी बिताउने। बच्चाको आफ्नो दौतरी साथी नपाएपछि उसको साथी नै बाख्रा बच्चासँग ऊ चाहिँ खुसी हुँदै, तैपनि ऊ चाहिँ दौतरी नपाए पनि ऊ निराश भने छैन। ऊ खेल्दै खेल्दै ऊ अब निस्कन्छ। निस्केपछि ऊ आज शनिबार, अब पोखरा पनि जानुपर्नेछ, भोलिबाट स्कुल छ। अब खाना पनि उसले चाहिँ खानुपर्ने हुन्छ, त्यसको लागि पनि खाना खानुपर्ने हो, अब पोखरा जानुपर्ने हो पनि भन्दैछ। र बाख्रालाई पनि ल बाख्रालाई छोड्दै हेर्दै छोड्दै अब खाना खानतिर ऊ लाग्छ। ल अब खुसी हुँदै खाना खाँदै खाना देखाउँदै ल मैले खाना खाएको भिडियो खिचिदिनु बाबा भन्दै खाना खाँदै ऊ खुसी हुँदै खाना खाँदैछ। खानासँग के के चिजहरू अन्डा फ्राईहरू के के खाँदैछ उसले चाहिँ खाँदैछ, खाना देखाउँदै खाँदैछ, उसले छिटो छिटो खाँदैछ। खाना खाँदै अब ऊ खाना खाएर उसले अब कपडा लगाएर ऊ चाहिँ तयारी भएर पनि जानुपर्ने अवस्था छ। तर उसले प्रशस्त कपडा नल्याएको हुँदाखेरि अहिले जाडोको याम पनि जाडो सुरु भइसकेको हुँदा बाइकको अगाडि बसेर जाने हुँदा अगाडि हावाले पनि निकै हान्ने हुँदाखेरि उसलाई अब न्यानो न्यानो कपडा पनि लाउनु पर्ने छ। उसले चाहिँ अब भित्र चाहिँ न्यानो न्यानो कपडा लाउनु पर्ने अवस्था पनि छ उसको। र खुसी हुँदै उसले खाना खाँदैछ। खाना खाँदै ऊ अब गाउँ छोडेर पोखरा जाने कुरा पनि आफ्नो बाजे बजैसँग उसले चाहिँ भलाकुसारी गर्दैछन्। निरन्तर भलाकुसारी जिज्ञासाहरू पनि राख्दैछन्, खाना पनि खाँदैछन्, खुसी पनि हुँदैछन्, गफ पनि गर्दैछन्, विभिन्न जिज्ञासाहरू पनि राख्दैछन्। यो खाना कसरी बन्यो, यो कहाँबाट आयो, यो भनेर उसले विभिन्न प्रश्नहरू पनि सोधिरहेका छन् र खाना पनि खाँदैछन्। र अब उसले खाना खाइसके, ल उसले आस्पिन गुरुङले खाना खाइसके, ल न्यानो भित्र न्यानो कपडा लगाएर ज्याकेट टोपी ओढेर ऊ बाहिर निक्ल्यो। अब पोखरा जान ऊ निक्ल्यो। अब चाहिँ पोखरा ऊ अब जानको लागि ऊ ल बाइकतर्फ ऊ हानिँदै गयो। बाइकतर्फ ऊ जाँदै ऊ फर्कँदा पनि खुसी साथ फर्कँदा, आउँदा पनि गाउँमा आउँदा पनि खुसी साथ आएको थियो ऊ। ल खुसी साथ ऊ चाहिँ बाइकमा बस्छ लाएर। अब बाइकमा बसिसकेपछि उसले चाहिँ ल छिटो जाउँ भनेर पनि उसले चाहिँ बोलाउँदछ। ल अब छिटो जाउँ भन्दै अब बाइक मै चलाउँ पनि भन्दैछ। भन्दै अब चाहिँ ऊ चाहिँ अब बाइकमा बसेर ऊ जान तयारी हुन्छ अब चाहिँ। र उसले आफ्नो बाजेलाई पनि बोलाउँदैछ। बोलाएर ल हेर्नुहोस् बाटो पनि लागिसक्यो। बाटोमा लागेर बाटोमा उसलाई सु आयो भनेर बसेर फेरि चाहिँ एकछिन रेस्ट गरेपछि ऊ फेरि बाइकमा बस्न सुरु गर्छ र नयाँ बजार पौवे गौँडे र क्रिस्ती ढाँडाखेल क्रिस्ती हुँदै, क्रिस्तीको बाटो आजकल छोटो हुन्छ र त्यो बाटो हुँदै उसले चाहिँ जाने इच्छा व्यक्त गर्दछ र ऊ ढाँडा खेल्ने भन्ने ठाउँतिर पनि आइपुग्छ। उसलाई थाहा छ यो बाटो भनेको टक्सारतिर जाने बाटो र पोखरातिर जाने बाटो नि उसले चाहिँ पत्ता लगाउँछ। ऊ एरो बाटो पनि उसले चाहिँ पत्ता लगाउँछ र यता जाने हो भनेर बाइकलाई इसारा गरेर ऊ चाहिँ नि अगाडि बढ्न, यहाँ पनि एकैछिन चाहिँ नि रेस्ट गरिसकेपछि ऊ अब अगाडि बढ्न सुरु गर्छ।
अगाडि बढ्न ऊ अब सुरु गर्छ र अगाडि बढ्न अब चाहिँ ल दर्शकबिन यसरी बाजे र नातीको भलाकुसारी हुँदै अब अगाडि बढ्दै जान्छ। अगाडि बढ्दै बढ्दै गएपछि ऊ एउटा चौतारामा डाँडा खेल्न चौतारामा पुगेपछि खुसी भएर चौतारालाई घुम्दै ऊ रमाउँछ। चौतारामा ऊ खेल्न थाल्छ। ऊ एकैछिन त्यहाँ पनि उसले चाहिँ नि अब सु गर्ने भनेर निकै जाडो जाडो मौसम छ, ऊ खेल्न थाल्छ। र ल हेर्नुहोस् यी पोखरातिर जाने बाटोहरू कस्तो छ होला भनेर ऊ बाटोको दृश्यहरू पनि उसले हेर्न थाल्छ। ल उतातिर यो सुरौदीतिरको भारी यो बाटोहरू, यतातिरको बाटोहरू उसले हेर्न थाल्दछ। डाँडा काँडालाई हेरेर ऊ रमाउँछ। रमाइसकेपछि उसलाई फेरि उसको इच्छा फेरि एकपटक पिङ खेल्ने इच्छा व्यक्त हुन्छ। थोरै एकैछिन पिङ खेल्ने भनेर भन्छ। पिङ खेलिसकेपछि धेरै बेर पिङ खेल्दैन, फेरि यो घुमाउने पिङ हो, यसले चक्कर पनि लाग्छ भनेर उसले चाहिँ नि यसलाई जाँते पिङै के पनि भन्छ है नेपाली ठेट भाषामा। यसले घुम्दै जाँदै चक्कर लाग्दै ऊ झरेर फेरि अब चाहिँ नि ल पोखरातिर ऊ अब लाग्ने बाटोतिर बाइकमा अगाडि बसेर अब ऊ अगाडि लाग्छ। ल बाटोतर्फ ऊ चाहिँ नि बाइकको अगाडि बसेर भलाकुसारी गर्दै बाटोमा देखेका विभिन्न रङ्गी चङ्गी फुलहरू, बिरुवाहरू देख्दै उसले सोध्दै कसरी आयो, ठाउँ कुन हो, बाटो कहिले बनेको, कसरी बनेको भन्दै ऊ चाहिँ नि अगाडि जान्छ। अगाडि बढ्दै ऊ निरन्तर भलाकुसारीमा रहन्छ। ऊ ताकि बच्चा भए पनि ऊ निदाउनपट्टि लाग्दैन, ऊ शान्तसँग बस्दैन, उसले चाहिँ विभिन्न प्रश्नहरू सोधिरहेको हुन्छ। अब फेरि कहिले फर्कने, गाउँ कस्तो थियो भनेर मैले सोद्धा रमाइलो छ। ऊ एक्लै उसको दौतरी नपाए तापनि ऊ गाउँ रमाइलो मान्दछ। उसले बाजे र बजैसँग बस्न ऊ चाहिँ रमाइलो मान्दछ, ताकि स्कुल नभए अझै बस्नको लागेपछि उसले चाहिँ पोखराको दृश्य पनि हेर्दै आयो। ल हेर्दा हेर्दै उसले पोखराको दृश्य पनि देखिसक्यो। उसले चाहिँ पोखराको रमणीय दृश्य देख्दै उसले पोखराको ठाउँहरू लाएर उता शान्ति स्तूपा, उता पुम्दीकोट अलि रुखले छेकेछ, पुम्दीकोटहरू पनि हेर्दै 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 ऊ चाहिँ नि अब ओह्रालो झर्छ। ल हेर्नुहोस् है, क्रिस्तीबाट ओह्रालो दोपरे हुँदै ओह्रालो झर्दै पोखराको दृश्यहरू, मौसम क्लियर नभएको हुँदा पोखराको बेला राम्रो नदेखिने, उसले पोखरा सहर हो भनेर उसले राम्रोसँग चिन्दछ। उसले चिन्दै चिन्दै उसले चाहिँ नि अब उसलाई भोक लागेको कुरा नि उसले व्यक्त गर्दछ। मलाई अति भोक लागेको छ, बाटो निकै लामो भयो, किनभने अब उसँग बाटोमा बस्दै बस्दै आएको हुँदा उसलाई हेर्नुहोस् भोक लागेको हुँदा पोखरा पनि आइपुग्यो होला। पोखरा अरू ठाउँमा होइन र उसले ड्याडी किचनमा गएर उसले चाहिँ नि मोमो खाने चाहिँ उसले इच्छा व्यक्त गरेको छ। ल हेर्नुहोस् अब त्यहाँ मोमो खान जाने कुरा उसले चाहिँ नि व्यक्त गरेको छ मसँग बाजेसँग। ल हेर्नुहोस् यसरी ऊ त्यो ड्याडी किचनभित्र रेस्टुरेन्टभित्र ऊ छिर्छ, खुसी भएर छिर्छ। ल छिरेर त्यहाँ उसले खानेकुराहरू, यहाँभित्रको माहौल पनि उसले हेर्दछ, के के खानेकुरा पाउँछ भनेर उसले पनि देखाउँछ। अब देखाउँदै अब ओ ल हेर्नुहोस् यहाँ खानेकुराहरू देखाउँछ। उसले खाने के होला भनेर उसलाई चाहिँ उसले अब चाहिँ नि के खाने होला भनेर सोध्छ। तर पहिल्यै भनिसकेको थियो उसले चाहिँ मोमो खाने भनेर। मैले पनि अब ल अब हामी मोमो अर्डर गरेर मोमो आएर पनि आइसक्यो। ल उसले खान पनि सुरु गरिसक्यो। ल हेर्नुहोस् मोमो पनि खाइसक्यो, उसले खाँदैछ। ल हेर्नुहोस् मोमो दुईवटा काँटाले, चम्चा र काँटाले हो त काँटा काँटा दुईवटा काँटाले उसले चाहिँ नि मोमो चाहिँ नि खान थाल्छ। ल हेर्नुहोस् मिठो मान्दै चाहिँ नि मोमो खान्छ उसले चाहिँ। मोमो खाँदै उसले चाहिँ नि भलाकुसारी गर्छ। यहाँ पहिला पनि उसले आएर खाएको कुरा उसले चाहिँ व्यक्त गर्दछ, ताकि मलाई नै थाहा थिएन यहाँ चाहिँ नि ड्याडी किचन भने यहाँनिर छ भन्ने कुरो मलाई थाहा थिएन। यो बिरौटाको यो सञ्चय कोष भन्दा अलिकति माथि रहेछ, त्यहीँ गएर उसले चाहिँ खाएपछि ऊ अब खुसी भएर खाँदैछन्। अब ऊ चाहिँ लाएर खाना पनि खाइसक्यो। लाएर खाइसकेपछि ऊ ल हेर्नुहोस् अब बाहिर पनि अब ल हेर्नुहोस् बाहिर पनि आउनु पऱ्यो। घरमा गएर अब जाडो छ, नुहाउनु पनि पानी तताएर तातो पानी तताएर नुहाउने कुरो पनि गर्दै थियो भनेर उसले बाइकतिर अब ऊ लम्कँदैछ र उसलाई मैले उसको मम्मी भएको ठाउँमा र फाले बाटोमा लगेर उसलाई मैले छोडिदिन्छु र चाहिँ उसलाई छोड्ने भनेर गएर बाइकमा बसेर हामी बाजे र नाति अगाडि बस्यौँ। ल बाजे र नातीको भ्रमण कस्तो लाग्यो? ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल हाम्रो बाजे र नातिलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।